मेरो त एसईई वा कक्षा 11 को नतिजा खासै राम्रो छैन, सिए पढ्न सक्छु होला र भनेर सोच्नेहरूले सुन्नु। एसएलसीमा बल्ल तल्ल पास भएकाहरूले पनि सिए भएर देशमा पैसा र प्रख्याति दुवै कमाएको उदाहरण यही देशमा छ। गरे नसकिने केही छैन, गर्नै नखोजे त सक्ने कुरै भएन। सिए अरू म्यानेजमेन्ट कोर्स भन्दा केही गाह्रो पक्कै होला, तर पास गरिसकेपछि यसले दिने करियरको सुनौलो संसार गजबको छ। आँट्नेहरूले नै संसार जित्ने हो। तपाईँ त्यो आँटको बिन्दुमा हुनुहुन्छ। पढ्न सस्तो छ, कोचिङ सेन्टरमा गजबका सिएहरूले पढाउनुहुन्छ, आत्तिनु पर्ने कुरै छैन नि।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
मेरो त उमेर अलि धेरै भइसक्यो, सिए पढ्न सुरु गर्नु र भनेर सोध्ने सोच्नेहरूले सुन्नु। जीवनको 5 दशक लागिसक्दा अर्थात् 50 वर्षको उमेरमा सिए पास भएर सकेर अहिले गजबको जीवन बाँचिरहनु भएकाहरू यही देशमा हुनुहुन्छ। उमेर त नम्बर हो, जित्छु भनेर युद्धमा होमिएपछि जित निश्चित छ। डराउनेहरूले नै हार्ने हो। त्यसैले सिए पढ्ने मन छ तर अलि उमेर गयो कि भन्ने सोच्नै पर्दैन। पढाइलाई उमेरले कहिल्यै छेकेको छैन र छेक्दैन पनि। सिए पढ्न यसै गाह्रो छ, 2-3 पटक फेल भइयो भने त 6-7 वर्ष लाग्ला, नपढौँ कि क्या हो भनेर सोच्ने सोध्नेहरूले सुन्नु। आजको 7 वर्षपछि तपाईँलाई यही दिनको याद आउनेछ, समय घर्किसकेको हुनेछ, तर तपाईँसँग सिएको डिग्री त के, त्यसको सुरुवात समेत हुने छैन। यसरी पछुताउनेहरू धेरै छन्। तपाईँ पछुताउनेहरू मध्ये अर्को नबन्नुहोस्, सुरु गर्नुहोस् मनैदेखिको यात्रा। सिए पढ्ने सोच छ भने गाह्रो छ भनेर अड्किनु मूर्खता हो, किनभने चुचुरोमा पुग्छु भन्नेहरूलाई 1-2 ठेस ठुलो हुनु हुँदैन। हार मान्नेहरू शिखरमा पुग्नै सक्दैनन्। कठिन त केही समय न हुनेछ, चुचुरोमा हिँड्न गाह्रो भए पनि शिखरमा पुगेपछिको आनन्द सम्झनुहोस् त। सिए सस्तो छ, स्कोप छ, करियर छ, मान शान स्वाभिमान छ र तपाईँ त्यही यात्राको प्रारम्भ बिन्दुमा हुनुहुन्छ। सिए पढ्ने कि नपढ्ने भन्ने कुराको यकिन अब पढ्ने भन्नेमा पुगिसकेपछि तपाईँले नेपाल बोर्ड पढ्ने कि भारतीय बोर्ड पढ्ने पनि निर्क्योल गरिसक्नुभयो होला। अझ कन्फ्युजन छ भने हाम्रो अघिल्लो अङ्क हेर्नुहोला। अब कोचिङ सेन्टर कता पढ्ने भन्ने विषयमा अझ कन्फ्युजनमा हुनुहुन्छ भने पनि हाम्रो सिए सप्ताहको दोस्रो भाग हेर्नुहोला। अब कुन कोचिङ सेन्टरले कति छात्रवृत्ति दिन्छ वा आइक्यानले चाहिँ छात्रवृत्ति दिन्छ कि दिँदैन भनेर सोच्नुहुन्छ भने त्यसका लागि आजको कार्यक्रम प्रस्तुत छ। के आइक्यानले सिए पढ्नेहरूलाई छात्रवृत्ति दिन्छ? यसको सहज जवाफ छ, हो दिन्छ। तर आइक्यानले कोचिङ सेन्टरले डिस्काउन्ट दिए जस्तो सुरुमै दर्ता शुल्क छुट दिने भने होइन। आइक्यानमा आवेदन दिएपछि प्रक्रियागत रूपमा तपाईँ छानिनु भयो भने तपाईँलाई छात्रवृत्ति उपलब्ध हुन्छ। यो बाहेक आइक्यानमा तिर्नुपर्ने दर्ता शुल्कमा छुट हुँदैन। एकपटक तिरिसकेपछि आइक्यानमा तिरेको शुल्क फिर्ता पनि हुँदैन। कोचिङ सेन्टरहरूले चाहिँ कसले कति छात्रवृत्ति दिन्छन् त? यसको जवाब पनि सहज छ। प्राइम सिएले तपाईँको पढाइ हेरेर 100% सम्म छात्रवृत्ति दिन्छ। तपाईँको कक्षा 11 को नतिजा राम्रो छ भने सोही अनुसारको छात्रवृत्ति दिन्छ। सिएको पहिलो तहमा ल्याएको नतिजा अनुसार दोस्रो तहमा पनि छात्रवृत्ति दिन्छ प्राइमले। तपाईँलाई पढ्न साँच्चै आर्थिक रूपले केही भरथेग हुने गरी थप छात्रवृत्ति पाए हुन्थ्यो भन्ने लाग्छ भने प्राइममा गएरै आफ्ना कुरा राख्न सक्नुहुनेछ। अहिले पेइङ क्यापासिटी भएकाहरूभन्दा सिएमा पढ्न चाहिँ पढ्छु, आर्थिक अवस्था ठिकै मात्र छ भन्नेहरू सिए पढ्न आउँछन् भन्ने तथ्य प्राइमले बुझेको छ। गुरुकुलले केही विद्यार्थीहरूलाई निशुल्क नै पढाइदिने गरेको छ। त्यसका लागि गुरुकुलको एउटा टेस्ट भने पार गर्नुपर्छ। केही थप प्रतिशत स्कलरसिप पनि गुरुकुलले दिन्छ। तपाईँको पढाइ अनुसारको छात्रवृत्ति पनि दिन्छ गुरुकुल सिएले। इलाइट सिएले त झन् सिए सरोकार इलाइट छात्रवृत्ति कार्यक्रम नै घोषणा गरेको छ, जस अन्तर्गत 5 जनाले सिएको पहिलो तह निशुल्क पढ्न पाउनेछन्, जसका लागि सिए सरोकारको वेबसाइटमा गएर स्कलरसिपको फर्म भर्न सकिन्छ। तपाईँको पढाइ अनुसारको ट्युसन फीमा स्कलरसिप पनि पाइन्छ इलाइटमा। इलाइटमा गएर एकपटक पक्का कुरा गर्नुहोला। इलाइट सिए पछिल्लो समय खुलेको र गजबसँग विद्यार्थीको मन जितेको कोचिङ सेन्टर हो है। एओसीले पनि भारतीय बोर्ड अन्तर्गतको सिए पढ्दा तपाईँको पढाइ र आर्थिक स्थिति अनुसारको स्कलरसिप दिन्छ है। भारतीय बोर्डको सिएको नतिजामा नेपालमा थुप्रै इतिहास बनाइसकेको एओसी सिए अध्ययनका लागि उत्कृष्ट विकल्प हुन सक्छ।
तपाईले एओसीमा गएर सुनिल अर्याल सरलाई भेट्नुभयो भने उहाँले तपाईका लागि छात्रवृत्तिमा के के गर्न सकिन्छ गरिदिनु हुनेछ। फेरि अर्को कुरा बुझ्नुपर्ने चाहिँ के छ भने सस्तोमा पढ्ने नाममा जहाँ पायो त्यही पढ्दा फेरि समस्या हुन सक्छ है, किनकि 2-4 हजारको लोभमा करियर दाउमा लगाउनु मूर्खता हुन सक्छ।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
आजका लागि सिए सप्ताहको यो अङ्क यति नै। भोलि अर्को विषयका साथ उपस्थित हुने नै छौँ। नमस्ते।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।